बेइज्जत होइन।
तपाईँ बढी
ए नभन्नु, ए भनेर औँला नठलाउनु।
मैले भित्र खोल्न खोल्नु त उहाँहरूको अधिकार कुरो हो, उहाँहरू भन्नुहोस् भित्र।
त्यसरी बोल्न मिल्छ? अनि तपाईँले बोल्न त्यसरी मिल्छ?
तपाईँको अधिकार कहाँ छ? हामीलाई थर्काउनु तपाईँको अधिकार कहाँ छ?
सरकार यो
तपाईँले औँला नठलाउनुहोस्।
तपाईँले के थर्काउनु उहाँले?
पशुपति विकास कोषको सचिव छ, उसले चाहिँ आफ्नो कर्म आफ्नो मान्छे भित्रबाट घुसाएर राख्नलाई यी 35 जना चाहिँ तपाईँको उहाँहरूको पेटमा लात मारिएको छ क्या।
सर, पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे
सुनिरहेको छ त कुरा।
तपाईँको भित्र
दलालहरू वर्दी लागेको हुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सुहाउँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै।
हामीले ढुवान चोरेको छैन, दुनियाँ गरेको छैन, दुनियाँ गरेको छैन। हामी दुःख गरेर खान आएको हो पैसा। हामीले दुःख गरेर खान आएको, कसैको हामीले परिश्रम बेचेर।
यो निर्देशकले खोलिदिनु त भाइ।
अब तपाईँको फेसबुकमा पनि देखियो हिजो उहाँहरूको पीडालाई तपाईँले के सम्बोधन गर्नुभयो, अहिले यहाँहरू धरना बसिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर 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 हजुर। यो विषयमा चाहिँ अहिले तालचा लगाइरहेको छ भित्र चाहिँ जुन कार्यकारी जुन प्रमुख छ उसलाई चाहिँ भेट्न दिइरहेको छैन र उनीहरूले चाहिँ जुन सचिव छ होइन, यो पशुपति विकास कोषको सचिव छ, उसले चाहिँ आफ्नो कर्म आफ्नो मान्छे भित्रबाट घुसाएर राख्नलाई यी 35 जना चाहिँ तपाईँको उहाँहरूको पेटमा लात मारिएको छ कि उहाँहरूलाई हटाएर चाहिँ 35 जना थप आफ्नो मान्छे राख्न खोजिएको छ। यो सरासर यो अन्याय छ, यो अत्याचार हो र अदालतको नियमधरि नमान्ने कस्तो खालको चाहिँ हाम्रो देशको कर्मचारी हो भन्नु, कति धेरै चाहिँ हाम्रो देशमा कर्मचारी तन्त्र रहेछ भन्ने कुरा चाहिँ आज यहाँ बसिरहनु भएको 35 जना दिदीबहिनीबाट चाहिँ प्रुफ हुन्छ क्या।
त्यो त हिजो तपाईँले गएर त्यहाँ केही जवाफ पनि माग्नुभयो नि होइन त?
हजुर होइन, खास चाहिँ हामी हिजो अर्कै उसलाई ढलको व्यवस्थापनको लागि गएको थियौँ।
केही आश्वासन दिएका थिए, केही भनेका थिए? तपाईँहरू त्यो के अरे ढल व्यवस्थापनकै सन्दर्भमा आउनुभयो र पनि यो विषय राख्दाखेरि के भन्नुभयो?
त्यही बेलामा उहाँहरूले चाहिँ हामी छिटै, उहाँ 3 दिन भइसक्यो है त्यो जुन प्रमुखलाई नभेटेको तपाईँहरूले 3 दिन भयो।
होइन, आज कार्यक्रम छ, भोलि आउनु छ भन्नुभएको छ उहाँको मेन सरले। अनि अब अहिले चाहिँ बिरामी हुन्छ भनेर भनेको रहेछ। तर एउटा कुरो के छ भने यो गेट अलिकति छोडिदिने, यहाँ ताल चलाउन मिल्छ, यो अरूको काम चाहिँ हुँदैन, यो सर्वसाधारणको काम चाहिँ हुँदैन।
हामीलाई धरी जान दिएन क्या भित्र होइन।
यहाँ ताल चलाएर बस्न अधिकार कसैलाई छ? यो
अनि यो पशुपति विकास कोष भन्ने जुन छ नि त्यो नै खारेज गरेर सरकारले हेर्नुपर्छ क्या यो सबै जस्तो लाग्छ मलाई। अहिले यो जुन यहाँ जति पनि यो ऊ गरिरहेको छ होइन, जुन चाहिँ नि यो भित्रभित्र जुन यो लुटतन्त्र गरिएको छ, ज्यादती जुन अत्याचार उहाँ दिदीबहिनीहरूले कति चाहिँ अन्याय अत्याचार सहिरहनु भएको रहेछ 7 वर्ष काम गर्दाखेरि एज अ होइन सरसफाइ तपाईँको कर्मचारी त हो नि उहाँहरू त होइन, उहाँहरूमाथि अन्याय गर्नु भनेको त यो राज्यले कस्तो खालको चाहिँ निकाय रहेछ यो पशुपति विकास कोष भन्ने कुरा यहीँबाट छर्लङ्ग हुन्छ।
ज्यादती भइरहेछ।
र मैले यहाँ यो ढोका खोल्नलाई प्रयास गरेको थिएँ र अब मैले फोर्न खोजेको थिएँ, उहाँले फोर्न दिनु भएन पुलिस ज्यूहरूले।
उहाँहरूले तालचा खोल्दै नखोलेपछि, फोन नउठाएपछि हामीले त्यो गर्न खोजेको हो, तर पनि हामीले गरेनौँ।
अहिले मैले फोर्न सक्थेँ, अहिले मैले फोरेँ भने मलाई अहिले मैले फोरेँ भने मलाई अहिले समातेर लान्छ र यो विषयको सल्भ हुँदैन।
भनेपछि यो विकास कोषका समितिहरूभित्र बसेर बसिरहनु भएको छ, ढोका लगाएर बन्द रहनु भएको छ?
त्यही भएर हामी चाहिँ भोलि आज म धेरै कुरामा दौडेँ भाइ, 2-3 वटा धरहराको विषयलाई लिएर अनि हाम्रो पार्किङको विषय एयरपोर्टमा लिएर धेरै कुरामा दौडेँ। आज अलिक थकित पनि छु र भोलि हामी चाहिँ हाम्रो टिम अझै हुनुहुन्छ, युवा हुनुहुन्छ, 200-300 जनाको युवा हुनुहुन्छ, उहाँलाई ल्याएर हामी अब के गर्छौँ भोलि गर्छौँ।
होइन, विकास कोषको काम चाहिँ के हो त? विकास कोषको काम एउटा तपाईँको पशुपतिमा त्यो जुन हाम्रो मृत शरीर त्यहाँ राखेर जुन मुख धुने पानी छ त्यो सबै तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ।
विकास ढल पानीहरू थियो अनि गुमुत हो र
गौरीघाटमा ढल आउँछ त्यहाँ पुरै, त्यो पानीले चाहिँ हातखुट्टा मुख धुने र जल भनेर सबैले लाने पानी त्यही हो। पशुपतिमा त्यत्रो रकम उठिन्छ, त्यो पैसा कहाँ जान्छ? त्यति पनि व्यवस्थापन गर्न सकिँदैन भने यो पशुपति विकास कोषको अर्थ के र राख्नुको अर्थ चाहिँ के छ? यसलाई खारेज गरे भइगयो नि त।
हिजो तपाईँले त्यहाँ केही वार्ता भयो जस्तो मैले लागेको थियो, केही कुराकानी तपाईँले राख्नुभयो होला, के आश्वासन दिनुभयो कि दिनुभएन?
हो गर्छु, उहाँहरूले गर्छु भने अब गर्दिनँ त कसले भन्छ र अब होइन।
उहाँले समाधान
अब अहिले भित्र छिर्न दिएन।
भनेपछि भोलिदेखि तपाईँहरूले उहाँहरूको आन्दोलनलाई एकबद्धता जनाउनुहुन्छ, समर्थन गर्नुहुन्छ?
छ छ छ छ हामी छ
होइन, हामी किन जनाउँछौँ भनेदेखि अदालतले दिएको आदेश किन मानेन?
धरी नमान्ने के अब कस्तो खालको
अदालतले दिएको आदेश मान्नुपर्छ। कसैलाई पनि छुट छैन अदालतको आदेश नमान्नलाई, कसैलाई पनि छुट छैन। अदालतको आदेश मान्नु पर्यो र आफ्नो मान्छेलाई राख्छु भन्ने कुरालाई यो चिजको चाहिँ हामी विरोध गर्छौँ। जहाँ पनि यो छ, यो चिज हट्नुपर्छ। अदालतको आदेश नमान्ने सचिवको उहाँको मुख हेर्न खोजेको हामीले, उहाँले मुख देखाउन चाहनु भएन।
दान भएन,
उहाँले के कारणले मुख देखाउन चाहनु भएन, के गल्ती गर्नुभएको छ त्यस्तो र उहाँले मुख देखाउन चाहनु भएन।
उहाँ त रुनु नि भयो। अब यहाँ चाहिँ हाम्रो झडप पनि भयो अघि
होइन, एउटा पीडितको
ए
प्रहरीसँग।
रोको भन्दा पनि उहाँहरूलाई एउटा 7 वर्षदेखि गरिरहेको मान्छेहरूलाई हटाएर चाहिँ मेरो मान्छे राख्छु भन्दै गर्दा देश कहाँबाट कहाँ पुगेको छ, रुन नआए के हुन्छ लु भन्नु न। यो तन्त्र कहिलेसम्म हो त?
हस् हस् हस्, thank you so much, thank you so much.
कहिलेसम्म सुध्रिन्छ देश?
ल ल भनिहाल्छ, यो सरकारी टाइम हो कि होइन?
त मिडियाकर्मी हो तपाईँ?
होइन त के मिडिया नागरिक जनताको आवाज उठाउने मान्छे हामी, जनताको आवाज उठाउने मान्छे उद्योग यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्,
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म। ल के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
उहाँहरूको छ त, उहाँहरूको
उहाँहरू रोको हेर्नुहोस्, कुरा कसले सुन्छ?
उहाँहरूको समस्या ल्याएर हामी
कुरा राखिरहनु भएको छ।
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन राख्ने कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस् तपाईँहरू,
तपाईँहरू जस्तो मान्छे हुँदा उहाँले न्याय पाउनुहुन्छ?
उठ्नुहोस् तपाईँहरू।
उठ्नुहोस्।
के सम्म कसले सुन्छ, कसले सुन्छ? लात हानेर बाहिर निकालेको छ उहाँहरूलाई।
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन, यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सुहाउँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै।
छोडिदिनु।
देखा छैन यिनीहरूले मेरो रूप।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परेको हो नि, यिनीहरूले छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ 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 के त्योलाई गाली गरे भएर रोएको? त्यस्ता त्यस्ता त त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आऊ न,
गाली उहाँहरूको आँसु देखेर हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छैन। यो सरकारले गर्नुपर्ने कुरा हो, तर सरकारका कर्मचारी नै यस्तो भ्रष्ट भएपछि देशको विकास कसरी हुन्छ? पुलिसहरू हामीलाई औँलो ठडाउन आउँछन्, पुलिसहरू हामीलाई कस्तो आवाज बोलेको यो?
तरिका हो। नाम टिपेर राख, त्यो पुलिसको नाम टिपेर राख। के हो कार्की, के हो तपाईँको? तपाईँको नाम भन्नुहोस्, के हो?
ईश्वर कार्की हो मेरो, ईश्वर कार्की।
तपाईँले त्यसरी बोल्न मिल्छ?
कसरी बोल्ने मैले?
त्यसरी बोल्न मिल्छ?
भित्र खोल्न खोल्ने त उहाँहरूको अधिकार कुरो हो, उहाँहरू भन्नुहोस् न भित्र।
अनि तपाईँले बोल्न त्यसरी मिल्छ?
तपाईँको अधिकार कहाँ छ? हामीलाई थर्काउनु तपाईँको अधिकार कहाँ छ?
तपाईँले थर्काउनु
सरकार त यो बोलेको
तपाईँले औँलो नठडाउनुहोस्, तपाईँले किन थर्काउनु?
तपाईँले किन थर्काउनु मैले? तपाईँले हामीलाई थर्काउनु, हामी राष्ट्रिय सेवकलाई तपाईँले थर्काउनु?
तपाईँले किन थर्काउनु? तपाईँहरूको काम त्यहाँ मानवता छैन तपाईँहरूको।
त्यहाँ बसिरहनु भएको छ उहाँहरू, उहाँहरूको आफ्नो हिसाबले बुझ्नुभयो नि, इज्जत राखेको छौँ हामीले।
यसको इज्जत राख्नुहोस्, यो लुगाको इज्जत राख्नुहोस्, बुझ्नुभयो? अर्काको चम्चा भएर देश बन्दैन, बुझ्नुभयो?
भित्र जाने उहाँ भित्र माग्नु अनुमति तपाईँहरू,
के भित्र तालचा फुटाइदिन्छौँ हामी, अब तालचा फुट्छ यहाँ,
फुट्छ,
अनुमति माग्नुहोस् भित्र तपाईँहरू,
के गर्नुहुन्छ? तालचा फुट्छ, अब के गर्नुहुन्छ?
हामीले रोकेको छौँ र तपाईँहरूलाई भित्र अनुमति माग्नुहोस्, जानुहोस्,
के रोक्नुहुन्छ? तपाईँहरू त गाडी बोलाएर रेडी गरेर होला नि लगाएर थुन्नलाई हामीलाई। हामी डराउँदैनौँ सर, देशको लागि जनताको पीडितको लागि बोल्दै गर्दा
भित्र अनुमति माग्नुहोस्, जानुहोस्, हामीलाई मतलब छैन त्यसमा।
फोन गरेर बोलाउँ भन्नुहोस् न त,
हामी डराउँदैनौँ, बुझ्नुभयो? तपाईँहरूको अलिकति हैसियत छैन, भित्र गएर बोलाइदिने हैसियत छैन, तपाईँले तालचा फुटाउन दिनु कि हामीलाई? न्याय के पाउने यार?
किन पाउँदैन? सधैँभरि
फुटाइदिउँ तालचा फुटाइदिउँ न, हामीलाई अधैँ लान्छन् चौकी फुटाइदिउँ। छोड्नुहोस् तपाईँहरू,
यिनीहरूले सोचे होला हामी दुईजना मात्रै छौँ न, we have big team क्या, 200 जना टिम छ होला यार, दुईजना देखेर हेपे जस्तो लाग्यो।
हामी दुईजनै काफी छौँ। हेप्न त उनीहरूले हेपेर हामी के, तर मलाई चाहिँ चित्त के दुखेको भने देशको लागि हामी बोलेर हिँड्दै गर्दाखेरि यहाँको मान्छे भ्रष्टहरू, सरकारी कर्मचारीहरूको यो अवस्था छ। बिचरा त्यो लास बोकेर हिँड्ने मान्छे, यो राति 12, 1, 2 नबजिकन हिँड्ने मान्छे, यिनीहरूलाई अहिले बाहिर फुटपाथमा निकाल्ने हो। यो अदालतले दिएको नियम नमान्ने अधिकार त मान्छेलाई कहाँबाट छ? पुलिस प्रशासनलाई लाज लाग्नुपर्ने हो। यो यहाँ यो टाँगेर उहाँहरू बस्दै गर्दा यो पुलिस प्रशासनले निकालेर फ्यालिदिनु पर्ने हो। तालचा साल्चा
त्यो उ त्यो दिदीको नम्बर टिपेर राख्नु।
छ उहाँहरूको। उहाँहरू त रुँदै राति 12, 1 बजे हामीलाई सुत्न पनि दिनुहुन्न, रुँदै फोन गर्नुहुन्छ।
हाकिमको अगाडि ल भन्नु त,
कति गरे
मैले मान्छेले यहाँ कसरी काम गर्यौँ होला? 6-10 वर्ष कसरी कटायौँ होला हामीले? अहिले हामी अदालतको ढोका ढकढक्याउन बाध्य भएर गएर अदालतले फैसला गर्दा पनि आज हामीले न्याय नपाएको अवस्था छ। हामी दिदीबहिनीहरू सब अन्यायमा छौँ, हामीलाई अन्याय चाहिएको, यो अन्याय भएको छ, न्याय चाहियो। कसरी हुन्छ न्याय दिलाइदिन पर्यो।
दाइ गेट खोलिदिनु न, खोइ कहाँ गयो त्यो दाइ? कोसँग छ चाबी?
होइन, हामीले त कसैको घरमा गएर ढोका ढकढकाइ जस्तो अवस्था भयो पशुपति विकास कोषमा लौ, हाम्रो काम छ भन्दा नि गेटमा तालचा खोलिँदैन ल, यस्तो पनि हुन्छ तरिका भनेको।
कोसँग छ?
उहाँहरू रोएको बिचरा, उहाँहरूको आँसु लाग्छ, त्यो उहाँहरू रोइरहनु भएको छ, उहाँहरूको आँसु लाग्छ क्या उनीहरूलाई।
हामी हाम्रो गल्ती भयो, हामीलाई यहीँ सही पनि भन्दैन गोली हानेर यहीँ मार्नु सही पनि भन्दैन। हाम्रो गल्ती छ भने खुलेआम आएको छौँ हामी महिला दिदीबहिनी। 6-7 वर्ष हामीले कसरी खट्यौँ होला यस्तो अन्याय र अत्याचार गर्ने हाकिमको अगाडि? ल भन्नु त,
कोठा स्कुलमा बिहा छ बिरामी, हिजोदेखि छोरो रोएको छ ओछ्यानमा, काम गरे यस्तो छ, मम्मीको गतिविधि यस्तो छ, एक महिना भइसक्यो काम दिँदैन जानलाई, घुस परुन्जेल यिनै कर्मचारी मेरा हुन् भनेर हातमा हात
अदालतको आदेश हाम्रो अन्याय छ भने गोली हानेर मार्नुहोस् खुलेआम। अहिले आफू
गेट खोल्न यो भाइ, गेट खोल्न लाऊ, त्यो ताल चाहिँ यो गेट खोल्न लाउनु छिटो। यिनीहरूलाई रोएर नराख्नुहोस् है, तपाईँहरू गेट खोल्नुहोस्, गेट खोल्न लाउनु छिटो। को छ यहाँ?
हामीलाई न्याय दिलाएरै छोड्नुपर्छ।
उठाउँदैन, निर्देशकजीले पनि फोन उठाउँदैनन्, कसैले नि उठाउँदैनन्।
गेट खोल्नु भन्नु न गेट यार, किन तपाईँहरू त्यस्तो गरिरह यार? चाबी कोसँग छ भन्नु त, किन नदिनु भएको जानलाई यार?
तपाईँहरूको केटा मान्छे तालचा फुटाउनु लाउनु न, हामीले मिल्दैन, तपाईँहरूको त मिल्छ नि त, जानु, हामी छौँ नि गर्नु।
खोलिदिनु न यार बिचरा, यो त खुल्लै छ त। यो रड ल्याउनु न, रडले बाङ्गो हानेर पुऱ्याइहाल्यो।
होइन, यो हामीलाई बाध्य नबनाउनुहोस् है, तपाईँहरू बाध्य नबनाउनुहोस्।
दुःख गरेर हामीले ढुवान चोरेको छैन, दुनियाँ गरेको छैन, दुनियाँ गरेको छैन, हामी दुःख गरेर खान आएको हो देशहरू। हामीले दुःख गरेर खान आएको, कसैको हामीले परिश्रम बेचेर खान्छौँ भन्दा पनि यिनीहरू सोच्दैन, हामीलाई पुगेन दुनियाँ।
यो निर्देशकले खोलिदिनु, तपाईँ गएर उठाउँछ कि नाम गर, त्यसको त जान्छ नि त नाम तपाईँको।
त्यही दुःख लागेर हामीले बाध्यता भएर हामीले बोल्नै बाध्यता भएको हो।
मन्दिर हामीले मोबाइल भेटेको पनि जिम्मा लगाएको छ, हामीले जिम्मा लगाएको छ,
24 दिनसम्म हामी हामीले कति गरेर कति यिनीहरूका वचन के भने हामीलाई खाली पेपरमा हाजिर गरेनस् भनेदेखि काम छोड्ने भोलिपल्ट नआइज भने कतैदेखि हामीलाई खाली पेपरमा हामीले साइन गरेरमा कम्पनीमा लडेर 7 वर्ष विकास कोषको कर्मचारी भएर विकास कोषको कार्ड लाएर हामी विकास कोषको चाहिँ तलब खाएपछि एकैछिन एक्कासी हामी खाली पेपरमा चाहिँ साइन गरेर अनिखेर जा कम्पनीमा, खुकुरी कम्पनीमा जा भन्छ।
उनीहरू रुँदैछन् बिचरा, हेर्नु न।
त्यस्तो दबाब दिन्छ हामीलाई। 12-1 बजे राति गाई मरोस्, हामी नि महिलाको जिन्दगी भएर बालख नानी ओछ्यानमा छोडेर लोग्ने प्यार्ला छोरा कसैको कसैको के होला, कसैको हातखुट्टा नभएको होला। हामी सुखले त हामी यहाँ दुःख गर्न त आएको होइन नि त। हाम्रो पढाइ लेखाइ थियो भने हामी धेरै माथि भने हामी त कुर्सीमा बस्न जान्थ्यौँ होला, हामी त छैन नि त।
4 दिन भयो।
हामी 24 दिन 24 दिन 2 दिन आकल झुकल आकल झुकल हामीले यहाँ
तपाईँहरूको को केटा मान्छेहरू छैन? बोलाउनु तपाईँहरूलाई, तिनीहरूलाई भन्नु नि त।
खोलिदिनुहोस् न, खोलिदिनुहोस् भाइ।
होइन, अदालतले सफाइ दिइसकेको चिजमा यो जबरजस्ती लाद्ने मान्छे चाहिँ को?
कस्तो कोसँग माग्ने हो चाबी? हजुर
एकचोटि मुख हेरौँ न हौ।
त्यो एउटा थियो नि यहाँ त्यो दाइ, खोइ त्यो दाइ? दाइ तपाईँसँग छ चाबी?
12 घन्टा पऱ्यो अदालत पानी गरेर 12 घन्टासम्म।
भित्र छिरै देखाइन यहाँ। अनि
लागेको छ यो किल्लेमा 200मा लागेको छ।
यो तालचा खोल्नुहोस् है, तालचा हाम्रो कामले आएको, हामी छिटो। के दिदी, के दिदी खोल्न लाउनु तालचा।
बरु खोल्नुको लागि भन्नुहोस्, यो गेट यसरी नगर्नु।
के चाहिँ गर्नु त अनि? के तपाईँहरू खोल्नु नि, के चाहिँ गर्नु त? मान्छे बोलाउनु न, के चाहिँ गर्ने हामीले?
हजुरले फोन गर्नुहोस् न हजुरले।
फोन गर्दा उठाउनु परेन, फोन उठ्दैन। तपाईँहरूको त पुग्छ नि त कुरो। यिनीहरूको उहाँहरूको आँसु लाग्छ के आँसु लाग्छ, के गरेको यस्तो? भोलि तपाईँहरूको हालत पनि त्यही हुन्छ, हेर्दै जानु, यहाँ काम गर्दै जानु, त्यही तपाईँहरू भोलि यो ठाउँमा बस्नुहुन्छ नि, त्यतिखेर थाहा हुन्छ। नहोला भन्न सकिँदैन। हामीलाई यति हो, अदालतले सफाइ दिएको, उहाँहरूले सफाइ पाउनु पर्यो, उहाँहरूलाई काममा राख्नु पर्यो।
फोडिदिउँ ल यार, फोडिदिउँ ल, फोडिदिउँ ल। यहाँ उयो छँदैछ त,
अदालतले जे भनेको छ त्यो मान्नु पर्यो।
यहाँ रहेछ त फोड्ने कुरा। हानेर फोडिदिउँ यसले। कसले चाहिँ के गर्दो रहेछ? आउनु
मा बोलाउनुहोस् है, बोलाउनुहोस् है। एउटा यहाँ सबैजना सुन्नु होला, एक मिनट, सबैजनाले सुन्नु होला।
ल, म अब हानेर फोडिदिन्छु म।
हामीलाई चलचित्र विकास कोषभित्र निर्देशकज्यूलाई फोन गर्दा नि उठाउनु भएन, उहाँले बोलाउँदा नि उठाउनु भएन, उहाँहरू रोएर बस्नु भएको छ।
यस्तो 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 मान्छेको आँसु मारेर खाने।
अदालतले सफाइ दिएको चिजमा उहाँहरू 35 वर्ष मुनि हुनु भएन भनेर विकास कोषले उहाँहरूलाई निकालेछ।
समातेर लैजानुहोस् पुलिस चाहिँ, आउनुहोस् आउनुहोस् पुलिसहरू, मलाई समात्न आउनुहोस्।
तपाईँहरू तालचा खोल्न लाउनुहोस् न,
म चाहिँ फोडिदिन्छु यो। यस्तो मान्छेको आँसु लाग्छ, बुझ्नुभयो?
कुरा राख्नुहोस्। तपाईँहरू उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ?
म फोडिदिन्छु यो।
अदालतको नियम मान्नु परेन, भोलि तपाईँलाई निकालेर फ्याल भनेदेखि तपाईँहरू मान्नुहुन्छ?
तपाईँ सुन्नु न, म बरु माथि कुरा गरिदिन्छु।
माथि घुम्नु न त कुरा गर्नु यार, उहाँहरूलाई कसरी रोएर राख्नुहुन्छ?
यत्रो बेरसम्म के गरिरहनु भएको तपाईँ?
माथि कुरा गर्नुहोस्।
हेरेर बस्नु भएको हामीलाई? फोन गरेर तुरन्त फोन गरेर त्यहाँ गर्नुहोस् त्यो कार्यकारी उसलाई।
तपाईँहरूले बाध्य बनाउनु।
अहिले हामी भेटेर कुरा गर्छौँ, त्यत्तिकै जागिरबाट निकाल्न मिल्छ?
फोन गरेर उठेन, फोन गरेर उठाउनु भएन, भित्र बस्नु भएको छ, उहाँहरू रोइरहनु भएको छ, म मर्छु भनिरहनु भएको छ, उहाँहरूलाई मर्न दिने? यत्रो वर्षसम्म उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँहरूलाई फुटपाथमा निकाल्ने?
म चाहिँ जेल जान्छु है, म चाहिँ जेल जान्छु।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई?
ल ल
उहाँको मान्छे चाहिने सदस्य सचिवलाई उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो? उहाँ
ल,
जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन। तपाईँहरू गेट रोकेर के हुन्छ? भोलि तपाईँलाई पनि त्यही गर्छन्, हेर्नुहोस्। तपाईँले नि आवाज उठाउन थाल्नुहोस्। हुन त तपाईँहरूको जागिर हो, तपाईँहरूलाई के भन्नु, तर यसरी यो गेट खोल्न, अरे अरू पनि काममा कोही आएको छैन यहाँभित्र, कामको लागि आउँदै गर्दा के गर्ने त? यहाँलाई फर्केर जाने?
गेट खोलिदिनुहोस् ल, खोइ खोइ गर्नुहोस्।
गेट खोल्नुहोस्।
छोड्नुहोस् है गेट खोल्नु। म त
गेट खोल्नुहोस्, हामीलाई पीडितहरूको आवाज बनेर हामी आएको छौँ।
हाम्रै अगाडि कुरा गर्नुहोस् न, हाम्रै अगाडि कुरा गर्नुहोस् न।
उहाँहरूको के हो हामी बुझ्छौँ।
फोन गरेर उठाउनु परेन, हामीले गरेनौँ होला।
फोन गरेर उठाउनुहुन्न हौ फोन। यहाँ हेर्नु है, म फोन तपाईँहरूको अगाडि गर्छु। कार्यकारी निर्देशक कि के अरे उहाँभित्र
एकछिन म वेट गर्छु, भएन भने चाहिँ तालचा फुट्छ कि म जेल जान्छु।
यहाँ हेर्नुहोस् है, भोलि यहाँ कर्मचारीलाई थर्कायो भन्ने कुरा आउँछ। यहाँ हेर्नुहोस्, उहाँलाई हामी आएको पनि थाहा छ है, उहाँले फोन उठाउनु नै।
दुइटा एउटा है, दुइटामा एउटा हुन्छ है, कि यो गेट खुल्छ कि म जेल जान्छु आज, दुइटामा एउटा कुरा बकाइदा हो।
हेर्नुहोस्, ए रोएर यार मर्छु भनिरहनु भएको छ। के आत्महत्या गर्न दिने 37 जनालाई? आफ्नो मान्छे राख्नलाई के उहाँलाई आत्महत्या गर्न दिने हामीले? यो पनि हुन्छ नि।